साथीहरू सेवा नमस्ते, गुड मर्निङ, शुभ बिहानी। हजुरहरूमाझ फेरि पनि म आइसकेकै छु होइन। अनि हजुरहरूलाई सबैजनालाई स्वागत छ विमला अफिसियलमा है। अनि त्यो साथीहरू, I hope हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ होला। म पनि सन्चै छु साथीहरू। अनि त्यस पछाडि आज चाहिँ म मर्निङदेखि भ्लग बनाउँदैछु। हिजो चाहिँ म माइत आएको थिएँ, सो मैले माइत आएको चाहिँ भिडियो बनाइनँ। अनि त्यस पछाडि होइन साथीहरू, अनि आज चाहिँ बिहान बिहानै भ्लग लिँदैछु, आजको दिन के कस्तो हुन्छ भनेर। साथीहरू, हजुरहरू को को नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट सेयर होइन त साथीहरू। अनि त्यही हो, हजुरहरू सबैजना स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्दै म फेरि पनि यो भ्लग स्टार्ट गर्दैछु साथीहरू। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। आजको दिन के कस्तो हुन्छ म हजुरहरूलाई कन्टिन्यू गर्नेछु। Let's see. अब लिची टिप्नलाई जाँदैछौँ अनि त्यसको लागि प्लास्टिक रहेको छ तिनवटा। अनि यहाँ झोला पनि छ हामीसँग, यो झोला रहेको छ। यहाँ पुतली लेखाएको खाएको छ नि त सो। अनि यहाँ लिचीको बोट रहेको छ, सबै माग्दा माग्दा लगिसक्नु भयो अरे नि त। अनि त्यस पछाडि त्यही भएर अनि मलाई राखिदिनु भएको अरे विमलाको नाम लाउँदा लाउँदा हैरान हुनुभयो अरे हाम्रो काकी चाहिँ। अनि सो आज चाहिँ हामी सबै टिप्नेवालामा छ क्या, माथि माथि छ तल्लोपट्टि हेर्नु न, यो ठुट्ठै सबले टिपेर लानुभएको छ। अनि यो चाहिँ मेरो क्युट बहिनी हो। हेलो हेलो मेरो बहिनी।
हेलो।
अनि त्यस पछाडि म चढ्छु ल माथि साथीहरू। ल साथीहरू, म चढ्दैछु, हेर्न सक्नुहुन्छ होइन। लडी चाहिँ झऱ्यो भने मेरो काल हुनेवाला छ। तर चढिहालिन्छ नि यस्ता कस्तो कस्तोमा चढेको भइया खानु भनेको त साथीहरू। लिची देखाउन अलिक परदेखि काटेर जाऊ भने पर पर काट न त्यो। खै साथीहरू, चोराए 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 चोराए, लिची चोराए होइन।
उतापट्टि चाहिँ धेरै छ, उतातिर होला, यता।
कता? यता योपट्टि
खै कति गयो हौ, मैले देख्दै।
अप्ठ्यारो ठाउँमा राखिदिनु भएको रहेछ हौ नि। उताबाट यो लिची चाहिँ देखियोस् न,
यहीँ देखिँदैन।
तै पनि परदेखि देखे जस्तो हुँदैन नि त। च्वाङ्गै टिपिदियो अरे नि, सबै भोमारा लाग्नु थालेछ नि त नि।
भोमारा पुतली।
धेरै भएपछि।
हाई।
हेलो हेलो साथीहरू, लडी झऱ्यो भने चाहिँ दोबुङ।
अन्त म चढ्छु भनेको। यो
साथीहरू गाह्रो छ लिची खानु।
कसरी टिप्नुपर्छ थाहा छ होला।
यसरी त होला नि। वा साथीहरू, आई भुँडी दुख्यो, लु भो लु काट।
नकाट्नु न, प्लास्टिकमा एकैचोटि हाल्नु।
म अहिले एकैचोटि म झारेपछि देखाउनु पर्ला हौ, भिडियो कन्टिन्यू गर्नु पर्ला काट त। हेर्न सक्नुहुन्छ साथीहरू, सबै टिपेर खाएर लु उठ, हेलो गर न हौ, हेलो गर, हेरौँ तिम्रो अनुहार।
म उठेको त छुइनँ नि, बसिरहेको छु। म यहाँ झुन्डाउँछु नि।
आमा स्टार्ट गर।
हाई।
आमामामा यस्तो गर न, ओइ यस्तो त झुप्पा खोइ।
यहाँ प्लास्टिकै देखाउनु।
अँ आमामा त्यति टिपिसकेको my God. यस्तो त्यो उयो प्लास्टिक नदेखा, टिप्नु है, लडी झर्लास् नि। मेरो बहिनी भनाउँदा चाहिँ दिदीभन्दा चढ्नु सक्ने रहेछ क्या रुखमा साथीहरू। यो कसरी टिप्नुपर्ने हो, अप्ठ्यारो अप्ठ्यारो ठाउँमा रहेछ होइन दोबुङ।
उहाँ त
अब सजिलो सजिलो ठाउँमा चाहिँ सबै खाइदियो अरे क्या।
सजिलो।
तल्लोपट्टि पनि देख्छ नि त, यता तल तलदेखि अरे। सो अनि
मेरै माथिल्लोपट्टि रहेछ, म चाहिँ नदेखेको।
यो मेरो पोका हो, पोका पतौरा हल्लाउँदिनँ म, बसिरहनु।
नहल्लाउनु है।
ए गाइज हेर्न सक्नुहुन्छ, म त होइन बोटमा खानुको मजै फाटिसक्यो क्या, तपाईँहरूलाई देखाउनु सक्दिनँ नि त कहाँ राख्ने भन्ने हुन्छ। सो
दबाई त खाँदैछ। मैले यो एक खालको थेरापी पत्ता लगाएर मुटुकलाई पनि काम गर्ने, किडनीलाई पनि काम गर्ने खालको थेरापी पत्ता लगाएर अहिले म धाइराखेको छु।
ऊ चाहिँ टिप्ने।
सुगर प्रेसर चट्टै हुने, अनि छोरी मान्छेको महिनावारी बिग्रियो, पाठेघर खराब, त्यो पनि चट्टै, ढाड दुख्ने, कम्मर दुख्ने चट्टै। यस्तो खालको थेरापी पत्ता लगाएर अहिले पैसा पनि नलाग्ने, मर्दा पनि नमर्ने भने जस्तो पथरीमा
वाउ साथीहरू, यस्तो रातो रातो हजुरहरूको लागि लिनुहोस्।
विदेशी संस्थाले 12 वर्ष भएको छ त्यो थेरापी, पैसा नलाग्ने बन्दै, केही दिनु पर्दैन।
मेरो जुठो खानुभयो भने माया पर्छ क्या।
आमामा कति धेरै खाएको, कति धेरै खाएको हामीले,
चट्यो भने पछि पुगी पुग्यो भने मिसिन किन्ने, मिसिन त किनिहाल्छ, मिसिन त ताप्लेजुङ यता के अरे भोजपुर कता कता
धेरै त तपाईँले खानु भएको छ, मैले भर्खर दुइटा खाएँ।
मैले अहिलेसम्म 1 केजी त खाइसकेँ।
मिसिनको बिक्री गरेको गरे गर्छ।
ल गाइस, यहाँ हेर्नु तल भुइँमा चाहिँ
चार्ज राम्रो छ पछि भने 4 लाख 3 लाख टाइम किन दाम छैन, तर निको नभइकन पहिला दबाई गर्छ फेरि,
वाउ साथीहरू,
यो चाहिँ मेरो
अनि हुन्छ हुँदैन टेस्ट गर्ने अनि लाने कुरो त्यो। अब हामी पनि सक्यो भने पछि 40 साढे 3 अब 1-2 लाखको चाहिँ ल्याइन्छ कि भन्ने शङ्का छ।
हे तर यो बिमला नानालाई चाहिँ छाला नखाए ऊ चाहिँ फ्याल्नु न लन्नु पक्रिनु
मिसिनले काम चाहिँ गर्ने रहेछ, गरेर देखाएको छ त्यहाँ सुगर। मलाई त पहिलाभन्दा धेरै थियो, म रातभरि सुत्न नपाउने, पिसाब गर्न कुदेको कुदै पिसाब गर्न पनि बन्द भयो।
ल।
अहिले 5 दिन मात्रै भयो, धेरै दिन भएको छैन पिसाब गर्न बन्द।
यसो गर्ने होइन, यसो गर्ने, छिटो खालको क्या, मलाई ढिलो खाँदा अल्छी लाग्छ।
बिहान एकैचोटि बिहान मात्रै हुन्छ। फेरि तपाईँको तिर्खा लाग्ने, तिर्खा पानी चाहिँ खानै पर्दैन, पानी त नखानै पर्छ, खाने छैन। फेरि छाती दुख्ने, घोडा यसरी हिँड्दाखेरि झननन क्या
तँलाई थाहा छ
ए झोला अरे उ त ऊ
अनि त्यसले गर्दाखेरि हामी धाइरहेको छौँ अहिले।
छाला।
ओ तल चाहिँ के अरे केटीको आमाहरू, फसे माहरू सबै मैले लगिसकेँ। म सदस्य बनिएको छु त्यहाँ, म सदस्य मैले लगेको
ए ओ
सदस्य म, तर म घर पनि भएँ।
दिस साथीहरू, मेरो पेट अघाइसकेको छ, अब चाहिँ चुपचाप बस्नु पर्ला उसलाई। अब
हेलो गाइस, लिची चाहिँ यति भयो मेरो चाहिँ। बिमला नानाको चाहिँ यतापट्टि छ, यो हो बिमला नानाको यति।
लिची खाएर भुँडी दुखेर मुखु पो बिहानै झन् बिहान।
लिची खाएर के भयो, लिची खाएर धेरै खाएर यहाँ बिमला नाना जानुभएको छ टोइलेट, भुँडी दुख्यो भनेर। अनि यहाँ चाहिँ मम्मीले लिची टिप्नु हुँदैछ,
अहिले एकछिनमा म
तपाईँले थाहा छैन, लिचीलाई पो देखाउँदैछ। यो लिची पनि देख्नु
यो पक्री त ल म आएँ है। अब म अब लड्छु कि कतै
लिची चाप।
हेर्न सक्नुहुन्छ यति टिप्यो, यहाँ यति भइसकेको छ। हेर्न सक्नुहुन्छ यसरी टिप्नेवालामा छौँ, यता गयो यता पनि छ। साथीहरू यहाँ हेर्न सक्नुहुन्छ, ढ्यान टडाङ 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 ढ्यान टडाङ यति टिपिसक्यो। सँगले उयो चाउमिन बनाउन आँटेको अरे, चाउचाउको मिठो बनाए। अनि अर्को पनि छ है त साथीहरू, बोर्डमा पनि छ, सबै गर्नु नगरौँ भनेर नि राखेको छु क्या अलिअलि। ओए दबु अब यहाँ हेर्नु सक्नुहुन्छ, यो सबै उठाएर फाल्नुपर्ने हुन्छ।
भुँडीभरि भुँडीभरि भुँडीभरि।
यो बोक्रा हेर्नु एक उयो आरी, त्यस पछाडि यहाँ हेर्नु कुखुराले पनि खान्छ अरे, खोलिदिनु।
अहिले एकछिनमा
ए यिनीहरू छ नि साथीहरू, यहाँ उब्रे पाप्रेका छन् अलिअलि, त्यो चाहिँ सब कुखुराले पनि पुरा खानु जानेको छ अरे क्या, यस्तो उकाउने अरे अनि लाउँछ अरे। अब लड्सी लाउँछ होला सायद, र त खान्छ, बानी हुँदो रहेछ क्या कुखुराहरूलाई पनि। हाम्रो यो पतिरा।
भोलि मात्रै जाने होइन त।
ल साथीहरू, लिची आयो, लिची आयो, लिची आयो। तपाईँहरूको घर आँगनमा, तपाईँहरूको मोबाइलमा लिची आयो, लिनुहोस् लिची। को कोले खानुभयो प्लिज कमेन्ट पनि गर्नु ल। अब यो चाहिँ चट्ट घर लाने हो अनि खाने हो है त साथीहरू। यो मेरो लागि हो क्या, बोर्ड देखाइदिउँ न, सब सक्यो सक्यो साथीहरू सक्यो। यता छ नि त, कस्तो दामी छ यो देख्दा को कसलाई खानु मन लाग्यो ल कमेन्ट गर्नु ल। मैले यति धेरै खाएँ कि नि, कति खाएँ, पेट दुखेर म त टोइलेटै गइन्जेल खाएँ साथीहरू। ल यो डन। यो चाहिँ हाम्रो आमाहरूको मकै बारी हेर्न सक्नुहुन्छ है, यति फलेछ। यो बाटो हेर्नु न, बाटो यसरी हिँड्नुपर्छ क्या।
यता मछली मकै फलै छ अलिअलि साथीहरू।
भक्कु सेलायो बाक्छ
त्यस्तो त
टिम्बुर
त्यस्तो मन पर्दैन हामीलाई।
चाम चाम खुब्जुम चामगा लट्टै फलेर को खाने रोग मान्छेमा बाघ
कस्तो घाम छ साथीहरू, हेर्नु कस्तो दामी देखिन्छ। यताको सिन यस्तो छ। यहाँ माथि गोठ छ क्या, गोठमा हामी जाँदैछौँ। म जाँदैछु, म देखाउँछु। यो हेर्न सक्नुहुन्छ, यो चाहिँ
1 बोट 2 बोट 3 4 5 6 7 8 9 10 अब
उको धानको बिउ रहेको छ। यतिको भइसक्यो सबै, यतातिर रोप्नुपर्ने हुन्छ यहाँ माथि।
चारो
चारो टिप्दैछौँ यस्तो खालको। यो यस्तो छ यसको रुख आरू सानो। बाख्राको रेडी गर्दै हुनुहुन्छ नसके साथीहरू। आरू तपाईँहरूलाई को कसलाई खानु मन लाग्यो यो आरू देखेर कमेन्ट गर्नु ल। कस्तो दामी छ। पाकी चाहिँ हालेको छैन, पाक्नु आँटेको छ क्या। रातो रातो देखिँदैछ भर्खर, सजिलो छ चढेर खानलाई। हेर्नु यस्तो छ। चारोको भारी बोकेर लाग्यो साथीहरू घरतर्फ। यति टिप्यौँ होइन, हेर्नु सक्नुहुन्छ। भिडियो गर्नु अप्ठ्यारो भइरहेको छ। बाटोको कुरा गर्नुहुन्छ भने यस्तो छ है। उहाँहरूको टिप्नुलाई जाँदैछु, भेट्यो भने देखाइहाल्छु है, भेटिनु भने चाहिँ देखाउँदिनँ साथीहरू। पानी परिरहेको छ, यस्तो छ क्या मौसम त। हेर्न सक्नुहुन्छ च्याउ, वाउ हेर्नु च्याउ
घुमेर पनि तिनीहरूलाई पुगेन पारो पनि होइन।
खोजेर लगिहाल्नुहुन्छ नि, कहाँ भेट्नु र। यस्तो छ जङ्गल, हेर्न सक्नुहुन्छ। पड्के च्याउ पनि पाउँछु, पड्के च्याउ छैन रहेछ अहिले। यहाँ हेर्नु त पानी परेर नि, पानी नभने आएको छाता सहित पनि भेटिएन यार। अब उँभो जानै भेटिन्छ कि भेटिँदैन है साथीहरू। यस्तरी राम्रो लाउनु पर्छ। च्याउ खोज्नु आएको झरी नभनी के गर्नु र, यस्तो त्यो डिम्बे च्याउ मात्रै भेटियो, सल्ले च्याउ मात्रै होइन। तल कता कता यस्तो खुल्ला छ च्याउ भएको जति सब। मेरो चाहिँ सास बढेको अवस्था किन भन्नु होला। यहाँ हेर्नु सक्नुहुन्छ मैले च्याउ भेटिसकेको छु। राम्रो चाहिँ छ कि छैन होइन, नराम्रो पो छ कि क्या हौ। वा साथीहरू, अलिअलि किराले खाएको रहेछ। अँ रहेछ। म यता आइसकेँ होइन, एउटै भेटेको छैन, एउटा बाहेक अरू कुनै भेटिएको छैन। उताको भ्यू त्यस्तो छ, हेर्न सक्नुहुन्छ। च्याउ खोज्ने अनि यसरी खोज्नुपर्ने हुन्छ। उता जान्छु ल, तल्लो सकेर यता जाँदैछु है साथीहरू। म आज च्याउको सब्जी खाउँ भनेको खासै नहोला जस्तो छ साथीहरू। छ है साथीहरू, यो जङ्गल भन्नु कि खोइ के भन्नु, यहाँ हेर्न सक्नुहुन्छ। चिल्लो न चिल्लो छ अनि के च्याउ, कसले च्याउ देख्दैन होला र होइन साथीहरू। त्यो चाहिँ पूजा गर्ने ठाउँ छ, देवी पूजा गर्ने ठाउँ यहाँ माथि क्या। म जाँदैछु ओह्रालोतर्फ। यो चाहिँ पोखरी रहेको छ, हेर्न सक्नुहुन्छ। कत्रो ठुलो पो छ त यहाँ हेर्नु, दामी छ क्या। यो बाढले गर्दाखेरि मजाले देखिएन है, यस्तो छ। यहाँ हामी च्याउ टिप्ने टिमहरू। यहाँ शिरीषको फुल रोप्नु भएको छ, बब्बाल हुनेवाला छ क्या साथीहरू। पछि जागिहाल्यो भने बाई the way. हामी जाँदैछौँ यहाँ, अब कहाँ पाइने हो पनि च्याउ। च्याउको नाममा भर्खर एउटा। यो पोखरी कस्तो छ, यहाँदेखि यस्तो आएर सरर यस टाइप यस्तो छ है पोखरीमा। तपाईँहरूलाई देखाउँछु ल यहाँ माथि सरर क्या। यता पनि बाटो छ, यता माथितिर पहाड जाने बाटो। मेरो यसलाई चाहिँ यता पर परतिर चाहिँ गाउँ छ है साथीहरू। यो जङ्गलदेखि देखिने भ्यू हो है। यतातिर यो बाटो पनि पुगिन्छ, यो बाटो पनि यहाँ तल पुगिन्छ क्या। यहाँ तल साथीहरू यो तेर्सो बाटोमा यहाँ परको चाहिँ फेरि बजार हो। अनि पछाडि त्यहाँ पछाडि हामी जाँदैछौँ फेरि पनि च्याउ खोज्नलाई। च्याउ त भेटेको भेटेकै जस्तो छ आज, च्याउ दरै भेटिएला जस्तो छ साथीहरू, एउटै भेटिएन त हौ। यस्तो छ यता चाहिँ।
पुरा दामी छ क्या दामी। ए यहाँ चाहिँ नि साथीहरू उयो बन्दैछ नि त, त्यही भएर तपाईँहरूले त्यसको आवाज त्यो मेसिनको आवाज पनि सुनिराख्नु भएको होला, के अरे रे गरेको चाहिँ। यहाँ झोलुङ्गे पुल अर्थात् होइन, यहाँ ठुलो खोला आउँछ नि त, खोलाले कुनै पनि मान्छेहरूलाई नबगाओस् भनेर चाहिँ बनाइँदैछ। यहाँ तल देख्नु गरेर साथीहरू कोही भन्न सक्नुहुन्छ।
पानी
यहाँ चाहिँ नयाँ नयाँ पुरासँगले यो माथिल्लो चाहिँ लुक्ने ठाउँ हो कि के हो? लुक्ने ठाउँ होइन होला, पानी पर्दाखेरि बस्ने ठाउँ।
बस्ने ठाउँ।
यहाँ पर नयाँ मृग दुईटा छ त नि, दुईटा मृग।
मृग त एउटा मात्र नि, चितल।
अनि पल्लो के हो? ए चितल दुईटा। आमा कति मजाले आइज हेर्नु पल्केर हेर।
यो चाहिँ ढलाइ गरेर के खान्छ त भापो अनि
के के खानेकुरा ल्याइदिनु रहेछ सबै पुरासँगले चारो दिनुभयो। अनि खाँदैछ, ऊ पनि आउँदैछ क्या, म पनि खाने खाने मलाई पनि भन्दै देख्न सक्नुहुन्छ। कति सफा देखेको
आइज
नि। तिमीहरू मात्रै एक्लै जङ्गलमा बस्नु डर लाग्दैन?
ल आइज ल ल
डर लाग्छ होला नि तिमीहरूलाई। खुसी छ तर के गर्ने र, ल निस्क्यो हो।
मजा लागेको नि।
गनगन गरेको। अझै कपरे यो मसिनो मसिनो छ नि साथीहरू, त्यो सबै यस्तै काँडा बन्छ क्या, पछि त्यो झर्दै जान्छ अनि त्यस पछाडि त्यो बन्दै जान्छ क्या। अनि कस्तो मानेको यार, सबैले छुएर नि त। अनि यहाँ यसको खेल्ने ठाउँ चाहिँ यहाँ भित्र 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 बनाइदिनु भएको छ अरे। अनि खेलेर निस्किँदो रहेछ क्या मान्छे बोल्ने बित्तिकै बाहिर। हेर न। अनि यहाँ चाहिँ टोइलेट गर्ने ठाउँ अरे, चोखी खोइ साथीहरू घाँटी दुम्सीको
उसको उ त्यो पल्लोपट्टि घाँटी त्यत्रो भइसकेछ। उ त्यो पछाडि पछाडि उ त्यो पुच्छरको त बज्छ त नि, केर्लिङ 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 बज्छ।
लु बजाउँ।
कहाँ बजाउँ हान्छ पो।
अब नगर्नु है।
ए उ त्यो यो बज्छ, उ त्यो पुच्छरको।
चाहिँ लु मैले फर्स्ट टाइम सुनेको यार साथीहरू हो, पुच्छर बज्छ अरे। ओइ बिस्तारो।
हो त्यही त हो त। अनि उसको ऊ बजेको त च्यार्ल्याङ गर्दाखेरि
त्यही उयो रौँ होइन,
तल्लो पुच्छर, पुच्छर त बज्छ झन्, त्यो पुच्छर त बज्छ।
पुच्छर पो। के खान्छौ त? कसरी हानेको यार। होइन यसको घाँटी हेरे पछाडि।
ऊ त्यो
ल म छक्क परेँ।
सेरेक रेक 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 बज्छ।
मलाई छैन खानेकुरा। ल बाई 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 दुम्सी, बाई दुम्सी, बस्दै गर। पानीले भिजेर लोथ्रोक लोथ्रोक भएछ हौ। यो पछाडि घाँटी हुन्छ अरे, मैले फर्स्ट टाइम सुनेको है। बाई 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 तिमीहरूलाई पनि।
गोठाला हे त्यता ला त्यो झोलाभरि
कस्तो क्युटी छ, क्युट क्युट छ।
आउने थियो नि।
ल साथीहरू हामी अब चाहिँ जान्छौँ यहाँदेखि, बाई बाई गरेर।
के नानीमा चोरी छ
च्याउ हामीलाई च्याउ हेर्नु न सब ढुटी गइसक्यो क्या, च्याउ नै छैन।
एउटा खुट्टा त बाँधिदिनु पर्छ नि, कुद्दैन त बाख्रा।
के के उपद्र एउटा खुट्टा बाँधिदिनु अरे।
एउटा खुट्टा बाँध्नुपर्छ अनि चराउनु पर्छ।
बाई बाई हेर्दैछ मलाई बाई गर्नुलाई। हेर न निस्केको म त्यति नै चाहिँ यहीँ भव्य र सभ्य तरिकाले चट्टसँगले के भएको थियो त? तपाईँहरूले मेरो भ्लग हेर्नुहुने जतिले कमेन्ट गर्नु ल यहाँ के भएको थियो भनेर। यहाँ हेर्न सक्नुहुन्छ कस्तो राम्रो रुख देखेको है। सिन बबाल छ नि, सिन त दामी पो छ त साथीहरू। जमिन यही त हो जङ्गल भने पनि, जेसुकै भने पनि जङ्गल जङ्गल अरे सबै बढारी पठारे बढारेर डुट्टो जङ्गल त यस्तो पो छ त हौ साथीहरू। यो बाटो यसरी हुँदै जानुपर्छ नि त यसरी यसरी। अनि छातासहित आएको अन्त पानी पनि रोकिसक्यो। अनि हामी अब जाँदैछौँ। पुल बन्दैछ साथीहरू, यहाँ त पानी नाश हुँदो रहेछ यहाँनिर त।
साथीहरू, च्याउको नाममा चाहिँ एउटा केही भेटिएन। साथीहरू, आजको मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्न भने नभुल्नुहोला। मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। आजको दिन यस्तै नै बित्यो मेरो चाहिँ साथीहरू। त्यही हो। अब भने चाहिँ मैले पनि यो भिडियोलाई एन्ड गर्नुपर्ने हुन्छ। म अन्तिमसम्म हेरेर आइदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि धेरैभन्दा धेरै धन्यवाद। मेरो भिडियो मलाई सदाबार यस्तै माया गर्नुहोला, म यस्तै यस्तै भिडियो ल्याउने छु। अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै माया। Bye bye, love you all साथी।